धोका दियो गाडीले। उडो उडो।
चन्द्रागिरी के अरे बर्थडे मनाउन।
बाट यही त्यो जङ्गलै जङ्गल सबै बाटो हिँड्दै हिँड्दै आउँदा यहाँ निस्किनु भएको अरे।
Happy birthday to
नमस्कार सम्पूर्णमा, welcome to हाम्रो युट्युब च्यानल। आज हामी चन्द्रागिरी जान आँट्दैछौँ। दिदी यस्तो चटक्क पर्नुभएको छ, देखाउनु देखाउनु। म यस्तो पुरै राताम्मै भएकी छु। खोइ तपाईँको सङ। ल हामी फेरि भेट्नेछौँ, तिमी गुराँस लिएर आउनु। ल हामी गाडीबाट ओर्लेर हिँड्दैछौँ। हामीलाई गाडीले धोका दियो, हामीलाई तलै छाडिदियो। अब माथि माथि हिँड्नुपर्ने भयो हिल चप्पल लाएर। यस्तै छ, यस्तो छ यहाँ चाहिँ। ऊ माथि जानुपर्ने हामी, ऊ माथि, तर हामीलाई तलै छोडिदियो त्यो गाडी, उता अर्कै बाटो जाँदो रहेछ। त्यही भएर ऊ माथिका डल्लामा, केबल कारका डल्लामा चढेर हामी माथि चुच्चामा जानेवाला छौँ। केही नभन्ने, गल्नुभयो, धोका दियो गाडीले।
नराम्रो धोका दियो नि, भित्र हिँड्नु पऱ्यो।
ल ठिकै छ। चन्द्रागिरी लेखेका ठाउँमा पुग्दैछु। घर त त्यही हो, तर घुमेर जानु पर्दो रहेछ। गलिसक्यौँ हामी। उही यस्तो छ दृश्य। म कसरी देखिने यसरी? ल हामी फाइनल्ली आइपुगेका छौँ, तर यहाँबाट अझै हिँड्दा हिँड्दा गर्नुपर्छ अरे। दिदी त्यसो भन्दै हुनुहुन्छ। त्यस पछाडि हामी जाँदैछौँ, भेट्दै गरौँला, म देखाउँदै गर्नेछु। म आएको छु कि छुइनँ नि थाहा छैन। ल हामी फाइनल्ली पुगेका छौँ चर्को घाममा, तर माथि पुग्दाखेरि कुहिरो लागेर हिमाल नदेखिने हो कि भन्ने टेन्सन भइरहेछ। के भन्ने,
अब त्यहाँ जान्छौँ, टिकट काट्छौँ अनि केबल कारभित्र बसेर माथि पुग्छौँ।
अनि देखाउँछौँ हामी। ल यस्तो छ, यस्तो रहेछ। मेरो फर्स्ट टाइम हो, दिदीको धेरै टाइम भयो। ल फाइनल्ली मलाई ह्याप्पी बर्थडेको उपहार यहाँ पैसा लागेन, फ्री इन्ट्री भयो। दिदीको चाहिँ पैसा लाग्यो, 825 रुपियाँ लाग्दो रहेछ। अब हामी यहाँबाट केबल कारको इन्ट्री गर्न गइरहेका छौँ। यहाँनिर चाहिँ यस्तो छ, त्यहाँनिर टिकट काउन्टर भयो। ल पाइछ। मलाई thank you भन्न धमाधम छ। टिकट काउन्टर गए नै पछि ह्याप्पी बर्थडे भनेर इन्ट्री हुँदैछ। क्यार गरेर कराइरहेछ। यो आउँदाखेरिको होला। यस्तो रहेछ, यताबाट आउँदो रहेछ, यताबाट जाँदो रहेछ। हामी यहाँ वेटिङमा छौँ। हामी चढिसक्यौँ।
आउने
हिँड्दैछ,
क्या हुन्छ
ढिलो हिँड्दो रहेछ कि एकदम।
अहिले बेला हुँदैन नि त आउनु।
ए यहाँ मान्छे हाल्नलाई बिस्तारै बिस्तारै हिँडेको।
यहाँ के गाडी जस्तो कुद्छ नि।
म त गाडी जस्तो कुरो यहाँ एउटा घुम्दो रहेछ यस्तो चक्का। म फर्स्ट टाइम हो, त्यही भएर यहाँ नयाँ नयाँ जस्तो देख्दैछु है सबै थोकको। लाइफको फर्स्ट टाइम, फर्स्ट एक्सपेरिमेन्ट। हामी हिँड्दैछौँ।
एकछिन।
कुदो उडो उडो यसरी उड्दो र केही कराएको पनि थाहा पाइँदो रहेन र। हामी सबै एकै साइड बस्यौँ त के हुँदैन?
हुँदैन,
ए
तान्नु गाह्रो हुन्छ होला नि।
ऊ माथि अर्को डल्लो छ।
धुलो लागेको र राम्रै देखेन मेरो क्यामेरामा पानीले।
धुलो नि त तुवालो जस्तो भएर बाफिएर होला नि।
यसरी आउँदैछ, यस्तो देखिँदो रह यता।
मासु उतै बस्न त।
ल
कसले परिवार केबल कार। आयो अर्को केबल कार चढ्ने होइन के अरे, चन्द्रागिरी होइन के अरे, बर्थडे मनाउन
तर बोल्नु न,
बस्नु।
फोटो खिचिदिन्छु ल। राम्रो यस्तो जङ्गल रहेछ।
अलिकति कति पिच छ भने
ऊ त्यो चितलाङ जाने रोड अरे, देखेन हिमालय देखेन मेरो। अबै अबै अबै
यसो जोर्नीमा चाहिँ अलिक घारा घारा गर्छ नि।
हामी पुग्न आँटेकै छैनौँ। माथि चुच्चो छ, हामी तल छौँ।
10 बजे भनेपछि
यो यहाँ देखियो त यो होटल। यो क्यामेरामा चाहिँ देखेन, मैले चाहिँ देखेँ।
10 बजे आमा कति अँध्यारो, पुरै कुहिरो लाग्यो त, केही नै नदेख्ने भयो।
त्यो यहाँ जान आँटेका होला हामी। त्यो चाहिँ होटल होला, रिसोर्ट। अँध्यारो भइसक्यो लु, कुहिरो लाग्यो, लागि नै सक्यो कुहिरो, केही छैन त लु, हिमालय हरायो।
गयो कि त यसमा त केही छैन, ऊ छोपो आयो। अब
हामी पुग्न आँटेका छौँ। सिधा रहेछ यहाँनिर चाहिँ पुरै यस्तो जङ्गल देखिँदो रहेछ यताबाट। केही देखेन यो बादल आएर, डराउनु भयो क्या हो।
कहिले नचढाए पनि डराउनु। 10 बजे छ, 11
म पनि डराएकी छुइनँ,
बजे आयो भने निकै राति धेरै हुने रहेछ है।
छुइनँ। 4 व्यक्ति थोरै केजी।
भोलि भिड हुन्छ नि त, आज शुक्रबार हो।
शनिबार चाहिँ भिड हुन्छ। ल अब हामी ओर्लिने ठाउँ पुग्न आँट्यौँ। खोइ पानी
ब्याग त यस्तो तातो भएछ।
रित्तै पो फर्किँदा रहन् नि, रित्तै फर्किँदा रहन्।
अनि मान्छे नआएपछि फर्किनु परेन, आज धेरै मान्छे हुँदैन नि त।
त्यहाँ खिच्न थालिसकेका छन् फोटो। लु पुग्यौँ पुग्यौँ, घुम्दो रह यो, घुमेर उता पठाउँदो रह। अब अब अब
मलाई त
हामी ओर्लिन्छौँ अब, ढोका खोलो। उहाँहरू ओर्लिसक्नुभयो। सबैजनाले फोटो खिच्न थालिसक्नु भएछ। यहाँ यस्तो रहेछ, हामी ल्यान्डिङ भइसकेका छौँ। अब कहाँ जाने हो? मन्दिर कहाँ त हो?
माथि त्यही खान्छ
त्यो पृथ्वीनारायण शाहले यस्तो हात गरेको कहाँ हो?
अहिले माथि।
ए, यहाँ नि खानेकुराहरू पाइँदो रहेछ।
भइहाल्छ नि खाने नपाउनु।
मन्दिर चाहिँ माथि छ अरे, हामी जाँदैछौँ ल।
कस्तो भने मैले
यस्तो छ, यस्तो छ। गीता आउँदै हुन्छ, मन देखिन्छ।
आज अब कहिल्यै घुमेको छैन अरे चन्द्रागिरी। म चाहिँ धेरैचोटि भयो, त्यही पनि उसलाई हामीले बर्थडेको दिन घुमाउनु ल्याउने हो, आफ्नो अफिसै छोडेर आउने।
Happy birthday to me.
Happy birthday to you.
Thank you. आज उज्यालो भयो नि।
चित्ला हामी यही बाटो आएको नानी।
म देखाउँछु ल। पोहोर परार
चित्ला
न्यु इयरमा एकचोटि यहाँबाट यही त्यो जङ्गलै जङ्गल सबै बाटो हिँड्दै हिँड्दै आउँदा यहाँ निस्किनु भएको अरे। चितलाङ जाने बाटो ल्याएको छ नि। ए, कहाँसम्म जानुभएको? त्यहाँ चितलाङसम्म भन्ने गीतको याद आयो। ल, भालेश्वर महादेव जाने बाटो भनेर ल्याएर। लु भगवान्, हामी फाइनल्ली आइपुग्यौँ। यहाँ के के छ म देखाउँछु ल। भालेश्वर मन्दिर, conference hall, view tower and restaurant, खेल मैदान, शौचालय, एम्फिथिएटर, हेल्थ पोस्ट। हामी कहाँ कहाँ जान पाइन्छ? अहिलेको पैसाले हामी कहाँ कहाँ जान पाइन्छ?
सबै
त्यो भ्यू टावर जान पाइन्छ? कहाँ हो त्यो चाहिँ? कति खरो भएको अघि त पानी गर्नु भन्दै हुन्थ्यो त।
हिउँ परेर के हिँड्नु त अनि
ल, अब म फोटो खिच्ने यहाँ।
भिडियो यो
हामी चाहिँ भालेश्वर महादेव आइसकेका छौँ। अब हामी मन्दिर जान्छौँ। दिनु भएको छ पानी। हामी जाँदैछौँ।
ल चढाउनु पैसा
ल, जिपलाइन गर्ने ठाउँ रहेछ यहाँ। यहाँ के के खेल्ने ठाउँ रह, पार्क रह। हामी यहाँ फाइनल्ली मन्दिर पुग्यौँ। यहाँ चाबी चढाउने रह। हुन्छ पुरा चिताएको कुरा अरे। ल, तर एक साइड यता चाहिँ होइन, उतापट्टि सबै कुहिरो लागेको छ। खोइ केही देखेन, खुल्लै छैन। ठिकै छ। यस्तो रहेछ पूजा सामग्री पसल। पूजा प्याकेज 200 रुपियाँ, पूजा प्याकेज ल्याम्प 340। ओ my God, कति महँगो। यहाँ चप्पल राख्ने ठाउँ रहेछ। हिल राम्रो लाग्यो स्लोगन चाहिँ, हुन्छ पुरा चिताएको कुरा, भालेश्वर महादेव दर्शन। यहाँ हात धोएर हामी जानेछौँ। भित्रको चाहिँ फोटो खिच्न मनाइ हो, बाहिर त मिलिहाल्छ। हामीले टिका लगाइसक्यौँ यहाँनिर। हाम्रो ठिक्क बेला पूजा गर्ने बेलामा आइपुगेका छौँ। भित्रको देखाउन मिल्दैन, हाम्रो क्यामेरा निषेध हो। हामी ज्ञानी मान्छे हौँ, मान्छौँ। हामीले टिका लगाइसक्यौँ। ती भाइरलवाला पुजारी दाजु पनि भित्र हुनुहुन्थ्यो। हामीलाई पूजा गर्दाखेरि हेऱ्यौँ हामीले। सबैलाई चिने जसरी नै हाँसिदिनु हुँदो रहेछ। यस्तो छ यहाँबाट दृश्य। मैले भनेको पृथ्वीनारायणवाला यहाँ। ल, अब हामी फोटोसोटो अलिअलि खिच्छौँ होइन। के छ, टिको मिलाउँदै हुन्छ, राम्रै छ त मिलिराखेकै। हामीले टिको लाएर आइसक्यौँ।
लुगा पनि नयाँ लगाउनु भयो दुईजनाले उद्घाटन गरेको।
हो, भिनाजुले गिफ्ट दिनुभएको हामी दुईजनालाई नै। हामीले यो पुरा यहाँबाट के भन्यौँ, के भन्छन्, खुलायौँ, के भन्नुपर्छ नेपालीको टिचर लु भन्नु त। के भिनाजुले हामीलाई लुगा किनिदिनु भनेर हामीले यहाँ के गर्यौँ आज? खुलासा गऱ्यौँ होइन, शब्दै भेटिनँ मैले भन्ने। भिनाजुलाई धेरै धेरै धन्यवाद। यी दुईजना हामीलाई भिनाजुले गिफ्ट दिनुभएको हो, दुईजनाको नयाँ हो, आज फर्स्ट लगाएको।
भालेश्वर महादेव की आजको व्रत हुने मान्छे की जय।
जय। हाम्रो नि अहिलेसम्म त व्रत नै हो। दिदीहरू टिकटक बनाउँदै हुन्छ यता पछाडि, हामी नि बनाउँछौँ। हामी केही समय पश्चात। तर कस्तो बादल लाग्यो कि हिमालै देखिएन।
सबै इङ्ग्लिसमा बोल्छ, मलाई इङ्ग्लिस नआएको नजान्ने मान्छेले इङ्ग्लिस बोलौँ बोलौँ लागिसक्यो।
कहाँ जाने ठाउँ चाहिँ
सबै गाइडहरू हुनुहुँदो रहेछ अनि यहाँको कथा भन्दै हुनुहुन्थ्यो, मलाई नै थाहा थिएन कि त्यो कथा चाहिँ, अलिअलि चाहिँ सुने, इङ्ग्लिसबाट भन्दै हुनुहुन्थ्यो, बुझेँ कि बुझिनँ। यहाँ दिदी हाम्रो खतरा हुनुहुन्छ, यस्तो नागेर हिँड्नुहुन्छ। नाग्नु ढोका बन्द र।
बाटो छैन कहाँबाट जानु?
ल हामी पृथ्वीनारायण शाहसँग फोटो खिच्न जाँदैछौँ। धेरै बेर भयो मन्दिरमा घुमेको भन्नुभयो दिदीले। र आदरणीय पृथ्वीनारायण शाह हुनुहुन्छ, जसले जयस्थिति मल्लसँग इन्द्र जात्राका दिनै त होला नि, के जात्राका दिन, जस एउटा के जात्राका दिन काठमाडौँमा आक्रमण गरेर जित्नु भएको थियो भनेर हामीले इतिहासमा हेर्न सक्छौँ। उहाँले पोज सिक्दै हुनुहुन्छ कुन हातले हो भनेर। ल अब फोटो खिच्थ्यौँ। ल अब हामी मन्दिरबाट निस्किँदैछौँ, हामी जाँदैछौँ। अब कता जाने हो मलाई केही थाहा छैन, तर हामी जाँदैछौँ। चन्द्रगिरी भालेश्वर महादेवको हामीले दर्शन गऱ्यौँ। फाइनल्ली आज जुरेको रहेछ।
धारा खिचेन खिचेन,
नखिच्ने भयो धारा।
धारा खिचेन खिचेन।
सबैभन्दा इम्पोर्टेन्ट कुरो यो, किन यहाँ यस्तो भयो त, के छ त भालेश्वर महादेवको महत्त्व, धार्मिक महत्त्व भनेर यहाँ लेखेको छ। तपाईँहरू इङ्ग्लिस अथवा नेपाली जे भाषामा पनि यहाँ भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। म घर गएर पढ्छु फोटो खिचेर लगेर। ल हामी यहाँबाट निस्किँदैछौँ होइन?
उता त्रिशुल रहेछ।
ए त्रिशुल यहाँ कता जाने होइन? हामी यहाँ मोबाइल अड्याउने राख्नु न हौ त्यहाँ मोबाइल राखेर अनि हामी भिडियो खिच्न आँट्दैछौँ, फोटो भिडियो। मिल छिरो त यहाँ मिलाउनु न टेक्नोलोजी।
आउँदैन
हामी यसरी खिच्दैछौँ यहाँबाट। अब यहाँ भिडियो फोटो खिच्छौँ, हेर्नु ल। दर्याम दर्याम टिकटक बनाएको सबैले हेरे। हामी पार्क किनेका
के हो?
चन्द्रगिरी आएर यी सब कुराहरू गर्न चाहनुहुन्छ भने प्लिज।
पाइन्छ पाइन्छ।
सबैजना मान्छे चाहिँ कोही पाइँदैन यहाँ तल जान भनेर बसिरहनु भएको छ। हाम्रो दिदी चाहिँ पाइन्छ पाइन्छ भनेर हिँडिसक्नुभयो, थाहा छैन पाइन्छ कि पाइँदैन, तर कोही छैन हिँडेका चाहिँ। हामी आफै ट्यालेन्टेड मान्छे हिँड्दैछौँ।
भ्लगमा चाहिँ यो चाहिँ भ्लगर उसको बर्थडे मनाउन आएको। अब चन्द्रगिरी घुमाइदियो अनि के गर्नु, कहिले आएको थिइनँ अरे, यता पार्कतिर ल्याएको यो अहिले चाहिँ।
हाम्रो उहाँ हुने यस्तै फुल
मेरो बोली चाहिँ त्यति राम्रै आउँदैन, कस्तो हाँस उठ्दा आउँछ, तर पनि म बोल्न चाहिँ छोड्दिनँ।
यो फुल राम्रो,
यो भनेको फुल राम्रै आएछ, मान्छे पनि राम्रै देखिएको छ।
मलाई मनपर्छ यस्तो फुल।
अब आज नयाँ लुगा देखाउनु ल्याएको, ठाउँ नयाँ, मान्छे नयाँ, घुमाइ नयाँ, जन्मदिन उमेर नयाँ, अनि सबै थोक नयाँ नयाँ भइहाल्यो।
मेरो नयाँ लुगा देखाउन खै लुगा देखाऊ, एकछिन लुगा देखाऊ।
यस्तै छ यस चन्द्रगिरीको यो ठाउँहरू। त्यहाँ तलतिर जिप लाइन गर्दैछन् सुई सुई कुदेर। अनि यतातिर पार्क हो यो बच्चाहरू खेल्ने। हामी चाहिँ यहाँ भिडियो बनाएको।
बहुत राम्रा राम्रा फोटो खिचिसक्यौँ, धेरै राम्रो आएको छ नि। हामीले चाहिँ यत्रो बेर चाहिँ फोटोबाट फोटो खिच्दा खिच्दा गऱ्यौँ, लास्टमा पोर्ट्रेटमा धेरै राम्रो आउँदो रहेछ भनेर अब हिँड्ने बेलामा थाहा पायौँ। ठिकै छ, it's okay. हुन त यो हरियोमा भएर राम्रो आएको भन्ने पनि थाहा छ। यहाँको दृश्य यस्तो छ, देख्न सक्नुहुन्छ। केटाकेटीहरूलाई यहाँ खेल्ने ठाउँ रहेछ। हाम्रो दिदी चाहिँ एक्सप्लोरर भन्ने आएन, हो त्यो हो, उहाँ देखाउनुहुन्छ, गाइड हो गाइड। उहाँ यहाँ राम्रो पोजमा फोटो खिच्न बसिसक्नु भएको छ। यो हाम्रो फेभरेट रुख हो, हामीले यहाँ धेरै फोटो भिडियो खिच्यौँ, मन पर्यो एकदम। भन्नु अब के गर्ने हामी?
मैले पनि भिडियो खिचेँ एउटा फोटो चाहिँ टिकटक चाहिँ त्यति राम्रो देखाउने इफेक्टै मेरो एउटा मेरो भएन झन् टिकटकै बनाउनु मन लागेन।
हामीले ठिक छ, हामीले खिच्यौँ।
ल आइज।
अब हामी जाने, कहाँ जाने अब?
यतै।
यतै यतै अब घर जाने अरे। ओके, पानी र बट्टा बोकेर जानुपर्छ हामी। पानी र बट्टा होइन, पानी र ब्याग। ओके, यसरी यहाँ छिरेर उताबाट निक्लिएर खालका गेमहरू खेल्ने र यहाँ अघि साइक्लिङ गरेर यहाँ आइपुग्दो रहेछ।
यहाँ के गरेर यहाँ आइपुग्ने हो? यहाँ रहेछ केटाकेटी खेल्ने ठाउँ। फ्री फल भने कस्तो हो?
खै के हो त्यो?
फ्री फल तर पैसा लाग्छ खेल्नु। यहाँ रहेछ केटाकेटीको खेल्ने। ए कसरी के गर्ने हो? बुरुक्क उफ्रेर माथि पुर्याउनु भए त मलाई मन पर्थ्यो। त्यस्तो डेयरिङ गेमहरू त मन पर्थ्यो मलाई, त्यस्तो होइन होला। अब हामी जानेछौँ फाइनल्ली, हामी घुमिसक्यौँ। अब हामी गलिसक्यौँ, कति बजिसक्यौँ।
टाइम त मलाई साह्रै राम्रो लाग्यो हौ। मा कति त्यो
उहाँ त्यो बहिनी मन पर्यो अरे, ऊ पऱ्यो कि बहिनी।
कति क्युट, कति आमामामा कति नै क्युट।
हामी नि सानोमा राम्रै थियौँ, अहिले पो यस्ता भयौँ त हौ। अब हामी जाँदैछौँ घर, फर्किन आँट्दैछौँ। आज पख्नु पख्नु, आज मलाई सबै थोक एकदम मन पर्यो। त्यो मार्नु मेरो कपिराइट लाग्छ। अनि सबै थोक राम्रो लाग्यो, तर सबभन्दा चित्त नबुझेको चाहिँ यो खोइ हिमाल, खोइ खोइ हिमाल। म हिमाल हेर्न आएको 825 रुपियाँ, मेरो त फ्रीमै हो। जे होस् दिदी र म त्यही हिमाल हेर्न आएका होइन, दर्शन पनि गऱ्यौँ ठिक छ, तर सबभन्दा मलाई राम्रो लाग्ने हिमाल देखेन,
कपालै सबै पाना हो।
हिमाल देखेन। अब के गर्नु म, मेरो हिमाल खोइ एउटै देखेको छैन, वरिपरि केही देखेको छैन, बादल मात्रै छ। अरू सब कुरा मलाई एकदम राम्रो लाग्यो। यस्तो छ नि त। Where is Himal? Please भनिदिनुहोस्, कहाँ लुक्यौ हिमाल तिमी?
के खान्छ भने
म आउँछु भनेर तिमी बादलको घुम्टो ओढेर। वा वा, सायरी पो भयो त। अब यहाँ फाइनल टेक चाबीमा फोटो खिच्ने कुरो भएको छ। अनि हामी कहीँ केही नगरी जान्छौँ। साल दिदीकामा खाना पकाइराख्नु भएको छ, अनि त्यहाँ खाना खाएर घर पनि पुग्न छ। अनि बेलुका हाम्रो अर्को पनि पार्टी छ। लु मेरो त चार्ज पो सक्यो त, अनि बेलुकाकोसम्म खिच्नुपर्ने। यहाँ उति दाइ जिप लाइन गर्न आँट्दै हुन्छ, म देखाइदिन्छु ल।
सक्यो भने त
सर कुद्दो रहेछ नि त, धेरै बेर लाग्छ क्या र।
खाइसक्दै हो, फालिदिइहाल्ने।
ल पख्नु है ल, त्यो दाइको जिप लाइन 3 2 1 स्टार्ट। खै त, खै हौ, यहाँ त्यो ठिक्क छेलिहाल्यो। औ त्यहाँनिर हो के हुन चाहिँ सुरु। यहाँनिर यहाँ दाइले फोन हातमा समातेको आइरहेछ। खै त हौ, झार्छन् र यहाँ देखाएर जाउँ भने, हेरेर जाऊँ भने। सर। मलाई चाहिँ डर लाग्दैन, मनपर्छ। तर आज चाहिँ हामी नगर्ने, यो फरिया लाएर नगर्ने, हामी अर्कै दिन गर्ने गरी आउँला नि फेरि फेरि।
के डर लाग्नु होला
त्यस्तो छ, यस्तो छ यता चाहिँ डाँडा यस्तो छ, म देखाउँछु ल।
उता डाँडा देखा तल।
ओहो कस्तो राम्रो, वाउ, यस्तो रहेछ क्या। यस्तो यहाँनिर के छ, त्यहाँ बिचमा नि घर रहेछ नि त। ओ my God, कहाँ गयो यहाँ? यो यस्तो। तर हिमाल चाहिँ खोइ त, हिमाल यता काठमाडौँ भ्याली, यस्तो भ्याली छ काठमाडौँ भ्याली। ओ हो हो हो, यहाँ यस्तो छ। तर हामी नेपालीलाई त सस्तो रह 825 मात्रै। कुन देशको दाई, कुन देश, कुन देश उसको गिफ्ट हो त्यो?
मेरो यो टिम्टीहरू कस्तो छ?
कुन देशको पो दिदी है? सिङ्गापुर। सिङ्गापुरको दाइलाई त 3500 कति लाग्यो कि 3000 कति सय लाग्यो। अनि सार्क कन्ट्रीको कति भन्दै लेखिरहेको थियो। हाम्रो सस्तो रहेछ, ठिक छ, हामी गयौँ ल।
तर मेरो बर्थडे फ्रीमा आएको हो नि।
अन्त तर मेरो बर्थडे हो, त्यही भएर मैले फ्रीमा आएको आज। भनिरहनु पर्यो, आज भरे बेलुकासम्म म मेरो बर्थडे हो भनेर भनिरहन्छु। अनि त्यो
पानी खाएर त डस्टबिन हाल्न कति बोक्नु थियो?
क्यामेरा देखेपछि चुप्प लाग्नुभयो, मलाई पानी खा भन्दै हुन्थ्यो। ल खाने ल।
फुल लगाएको देखिन
फुलै फुल, कहाँको फुल हो कुन?
त पानी खायो त।
ल ल ल, ककाल गले म त यो हात दुखो।
आज हाम्रो चाहिँ बर्थडे गर्लको बर्थडे सकेर अनि अब घर जाँदैछौँ। भालेश्वर महादेवलाई सबै पूजापाठ गरेर दर्शन भक्ति गरिसकेर हिँड्यौँ। अब 12 पनि 1 पनि बजिसक्यो होला। खानु ओर्नुभन्दा पनि भिडियो र टिकटक फोटोले नै अगाएर भुतुक्कै भयो। अब आज सकिहाल्यो, अब भ्लग पनि बनाउने भनेर हत्ते गरी त्यही भएर मैले बनाइदिएँ। अब आजलाई यस्तै हो। सिन चाहिँ दामी देख्यो तलसम्म, आमा कति राम्रो आयो। ल तर पनि अब हामी आज सक्छौँ, अब तल चन्द्रागिरीको केबल कार चढ्छौँ अनि जान्छौँ घर। आज चाँडै जान्छ, हतार पनि भइसक्यो, यस्तै छ। ल ल बाई बाई।
अब हामी फर्केका, केबल कार चढ्न आँट्दैछौँ। Bye bye Chandragiri hills. Video start गर्दा लाज जति लागेको थियो, अहिले इन्डिङ गर्दा कुनै लाज लागेको छैन। मोबाइल समात्नलाई म एकदम भइसकेँ। ए चार्जै पो सकिन आँटेछ मेरो त। कस्तो राम्रो भ्यू देखियो हो, दामी।
होइन, के को टुक्रो जस्तो लाग्यो क्या चन्द्रगिरीको केबल कार एक्सपिरियन्स। ल यहाँ त उभिरहेको जस्तो लाग्दो रहेछ है। चन्द्रगिरीको केबल कार होइन, कस्तो के यो
आछौ नि, मलाई देखिया छैन।
यहाँ रहेछ नि त, खुट्टाले हिँडिरहेको अघि पनि नदेखिया यसो त छ नि, मनोकामना पनि यतै त हो नि।
अघि त
विशाल दिदीकामा आइरहेका छौँ।
भगवान्लाई भुटुक्कै भएर
ल
आइपुग्यो। अब भात खान्छु अनि फेरि
पुग्यौँ। हाम्रो आज धेरै सेड्युल टाइट छ अनि हामी स्केड्युल के हो टाइट छ अनि हामी फेरि गइहाल्छौँ, धेरै बेर बस्न भ्याउँदैनौँ। अनि आइपुग्यौँ। Thank you, thank you,
Happy birthday to Gachhi.
thank you दिदी। हामी आयौँ अनि साल दिदीकामा मिठो खाना खायौँ।
यिनीहरूलाई मकै स्याउ मकै भुटेर खुवाउँ भनेर यहाँ सोच्दैछु, तर खाँदैन।
हामी यहाँ खाएर आनन्दले बसेका छौँ। यहाँ गीता झन् मस्त हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ यहाँ बिहान बिहानै बेलैमा 1 बजे आइपुगेँ?
मलाई एकदम खुसी लागिरहेछ, मेरो बहिनीहरू आइराखेको राम्रो हुन्छ।
आइरहेको छौँ हामी, अस्ति भर्खर गएका थियौँ, आइहाल्यौँ। गीतालाई
उता ढलाको देखियो।
ल ल ल ल अब जाने हामी त, रात पर्छ।
ल ल, त्यो क्यामेरा भलो छ तिमीहरू नखिच मेरो।
बाई। अब हामी हिँडेका घर जाने दिदी गएका हामी।
जान्छौ? ल, कहिलेकाहीँ आउँदै गर्नु ल।
हस्, बाई बाई।
बाई बाई नानी।
धेरै धेरै धन्यवाद सम्पूर्णमा हाम्रो भ्लग हेरिदिनु भएकोमा। Thank you so much, bye bye.